मञ्च अलग भए तापनि विचारधारा एक हुन आवश्यक। यो पनि सुनियोजित ढङ्गमा हाम्रो एकतालाई अनेकतामा ल्याउने एउटा प्रयास हो। नयाँ प्रारूप, नयाँ कुरो निकाल्नुपर्छ। अब नयाँ एउटा मार्ग अपनाउनुपर्छ, एउटा रोड म्याप बनाउनुपर्छ। हेर्नुहोस्, हामी न यताको न उताको। जति बेला यहाँ हामी गोर्खाल्यान्डको आन्दोलन गर्छौँ, साम्प्रदायिक तत्त्वहरूले हामीलाई नेपाल जा भनेर खेद्छ।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नमस्कार। म आज विशेष कतिपय प्रमुख अनि महत्त्वपूर्ण कुराहरू लिएर तपाईँहरू समक्षमा आएको छु। 10-11 दिन अघि हो कि हुँदो हो कि मैले एक संवाद सञ्जाल माध्यमबाट भारत नेपाल शान्ति अनि मैत्री सन्धि 1950 साल धारा 6 अनि धारा 7 बारे आफ्नो अभिव्यक्ति मैले राखेको थिएँ। अनि सोही समय हुनसक्छ कि अर्को एउटा संवाद सञ्जाल माध्यमबाट भावी दिनहरूमा, आउँदो दिनहरूमा मेरो भूमिका के प्रकारको हुन्छ, कस्तो प्रकारको हुन्छ, सो सङ्केत पनि मैले दिएको थिएँ। र आज भारतको संविधानको मुताबिक, संविधानको धारा 3 क, आर्टिकल 3A मुताबिक भारतमा गोर्खाहरूको चिनारी खुटिनुपर्छ, भारतमा गोर्खा जातिको अस्तित्व बाँच्नुपर्छ भन्न हेतु अलग राज्य गोर्खाल्यान्डको माग हामी माग्दै आएका छौँ, जसलाई हामीले दीर्घकालीन माग भनेर भन्ने गर्छौँ। यसै भन्नु हो भने ब्रिटिस इन्डिया सरकार रहँदा 1907 सालमा हिलमन एसोसिएसनले त्यस्ताका ब्रिटिस इन्डिया सरकारलाई बुझाएको दस्तावेज मुताबिक हामीलाई सेपरेट एडमिनिस्ट्रेटिभ युनिट हुनुपर्छ भन्ने मागलाई त्यही साललाई हामीले आज पर्यन्त सुरुवात, अलग राज्यको सुरुवात भएको साल हामी ठान्दछौँ। अनि त्यही सालदेखि नै हामी गनेर आइरहेका छौँ। विगतमा इतिहास साक्षी छ, हाम्रा दिग्गज विभूतिहरू, दिग्गज व्यक्तित्वहरू जसले गोर्खा जातिको सम्पूर्ण राजनैतिक घटनाक्रम, भारतमा गोर्खा जातिहरूप्रति भएको जुन प्रकारको अवहेलना या हामीले पटक पटक भारत सरकारलाई दिएको याददाश्त पत्रहरू अनि विभिन्न राजनैतिक कार्यक्रम आदिको तथ्याङ्कलाई इतिहास रहोस्, दस्तावेज रहोस् भन्न खातिर उहाँहरूले आफ्नो कलम चलाएर हामीलाई एउटा किताबको रूपमा या दस्तावेजको रूपमा तयार पारेर दिएका छन्। अनि आज पर्यन्त पनि हाम्रो समाजमा यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, यस्ता दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, जसले नजिकबाट पूर्ण सत्यताको साथमा गोर्खा जातिले भोग्नु परेको समस्या, गोर्खा जातिप्रति सरकारको जुन मानसिकता छ, अनि यी आदि विभिन्न घटनाहरूलाई कलमबाट उतारेर हामीलाई दस्तावेजको रूपमा तयारी पारेर राखेका छन्। र यिनै मेरो अनुभव, यिनै दस्तावेजको अध्ययन र समय समयमा मसँग जो पनि सम्बन्धमा छन्, ती व्यक्तित्वहरूसँग मैले एउटा बात गर्ने सुयोग पाएँ अनि एउटा ठुलो मौका पाएँ, मेरो सौभाग्य हो। उहाँहरूसँग संवाद गर्दाखेरि जुन ज्ञान दिए, तिनै ज्ञानहरू तपाईँहरूको समक्षमा म राख्न चाहन्छु। भारत स्वतन्त्र हुनुभन्दा अगाडिको कुरा त छोडौँ, तर भारत स्वतन्त्र भए पश्चातको कुरा गरौँ। भारत स्वतन्त्र भए पश्चात विभिन्न मञ्चबाट या विभिन्न एउटा स्तरबाट 1948 सालदेखि हामीले धेरैवटा मौका पाएका रहेछौँ अनि बुझाएका पनि रहेछौँ। अनि 2024 सम्म आउँदाखेरि पनि धेरैवटा मौका पाए, धेरैवटा मञ्च तयारी पनि भयो। अनि भारत सरकारलाई हामीले जनाउने एउटा सौभाग्य पनि पायौँ। तर अफसोसको कुरो अनि दुर्भाग्यको कुरो, सत्यभन्दा केही हुने होइन, सत्य नै राख्न चाहन्छु। हाम्रो राजनैतिक त्रुटि, हामीबाट भएको राजनैतिक त्रुटि, हामीबाट भएको सामाजिक त्रुटि, हामीबाट भएको संवैधानिक त्रुटि 1948 देखि नै भएर आएको रहेछ। अब यी राजनैतिक त्रुटि, सामाजिक त्रुटि, संवैधानिक त्रुटिलाई नसच्याइकन अघि बढेर हामीले भारतमा चिनारी र अस्तित्वको खोजमा सङ्घर्ष गऱ्यौँ भने सायद आजसम्म जुन सफलता पाएका छैनौँ, आउँदो दिनहरूमा पनि सफलता पाउने छैनौँ। भन्नुको तात्पर्य म के भन्न चाहन्छु भने, जो जति पनि आज मैदानमा छन्, जो जति पनि अब आउने मैदानमा आउने उहाँहरू तर्खरमा छन्, चाहे सो राजनैतिक मञ्च होस् या सामाजिक मञ्च होस्, गैर राजनैतिक मञ्च होस् या जातिगत मञ्च होस्, उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने, अब जे जति पनि 1948 सालदेखि 2024 सालसम्म भुल भयो, त्रुटि भयो, त्रुटि र भुल, राजनैतिक त्रुटि भएको छ, भएको रहेछ, संवैधानिक त्रुटि भएको रहेछ, अनि सामाजिक त्रुटिहरू भएको रहेछ। यी कुरोहरू हामीले सच्याउनु आवश्यक छ। यी कुरोलाई नसच्याइकन हामी भारत सरकारको अगाडि गयौँ भने जुन भारत सरकारको दृष्टिकोण छ गोर्खाहरूप्रति, जुन त्यो दृष्टिकोण 1948 सालदेखि यसो स्थापित भएर आइरहेको छ, आज पर्यन्त 2024 सम्म पनि त्यो स्थापित छ, त्यो दृष्टिकोण, त्यसलाई मेटाउन सक्दैनौँ रहेछौँ। अब त्यो दृष्टिकोणमा परिवर्तन ल्याउनको निम्ति तपाईँ हामीले ती विगतमा भएको भुलहरूलाई सच्याएर नयाँ प्रारूप तयारी गर्नुपर्छ, नयाँ रोडम्याप तयारी गर्नुपर्छ। राजनैतिक त्रुटि कसरी भएको छ र यसलाई कसरी सच्याउनु पर्ने, संवैधानिक त्रुटि कसरी भएको छ, यसलाई कसरी सच्याउनु पर्ने, सामाजिक त्रुटि कसरी भएको छ, यसलाई कसरी सच्याउनु पर्ने, यसको निम्ति तपाईँ हामीमा एउटा इन्टेलेक्चुअल सेल बनिनु आवश्यक छ। जबसम्म यो त्रुटिहरूलाई सच्याएर हामीले नौलो प्रकारले जिरोबाट नै फेरि अर्को प्रारूप तयार गरेर जाँदैनौँ, तबसम्म हाम्रो सपना विपना हुँदैन, सपना सपना नै रहेर जानेछ। यो मैले आफ्नो व्यक्तिगत छातीबाट निस्केको कुरो होइन, यो मनभित्र इतिहास साक्षी छ, तपाईँहरूले पनि पढ्नुहोस् यो कुरोहरू, कहाँ कहाँ के के भुल भएको छ। मैले भनिहालेँ, परिस्थिति अनुकूल थिएन होला, केही बाध्यता थियो होला, तथापि हामीले विगतमा पनि धेरै यस्ता घटनाहरू घटेका पाएका छौँ, इतिहासमा लेखिएको छ, दस्तावेजमा छ। त्यो घटना फेरि दोहोरिँदै नै जाँदैछ। 2024 अब सकिन केवल 3 दिन मात्र छ। 2025 देखि नयाँ आयाम, गोर्खाहरूको नयाँ आयाम सुरु भएको हुनुपर्छ, राजनैतिक आयाम नयाँ सुरु भएको हुनुपर्छ। हो, हामी विभिन्न मञ्चमा हुन्छौँ होला, तपाईँहरू हुनुहुन्छ होला, विभिन्न राजनैतिक मञ्चमा उभिएका होलान्, विभिन्न सामाजिक मञ्चहरूमा उभिएका होलान्, विभिन्न जातिगत मञ्चहरूमा उभिएका होलान्। मञ्च विभिन्नता भए तापनि जहाँनिर चिनारी र अस्तित्वको कुरो छ, संवैधानिक न्यायको कुरो छ, राजनीतिक न्याय र सामाजिक न्यायको कुरो छ। मञ्च अलग भए तापनि विचारधारा एक हुनु आवश्यक छ। अनि यो विचारधारा एक हुनुको निम्ति सबै मिलेर हामीले एउटा इन्टेलेक्चुअल सेल खडा गर्नुपर्छ, जहाँनिर संविधानका विज्ञ व्यक्तित्वहरू बसोस्, जहाँनिर राजनीतिका विज्ञ व्यक्तिहरू बसोस्। नेताहरूलाई राजनीतिको विज्ञ भनिँदैन, राजनीतिक शास्त्र जान्ने विज्ञ व्यक्तिहरू बसोस्, जहाँनिर सामाजिक शास्त्र जान्ने विज्ञहरू बसोस्, जहाँनिर संवैधानिक विषयलाई जान्ने विज्ञहरू बसोस्, जहाँनिर अन्तर्राष्ट्रिय सन्धिहरूलाई जान्ने विज्ञहरू बसोस्, जहाँनिर हाम्रो भारतको मानसिकतामाथि गहिरो अध्ययन गर्ने विज्ञ व्यक्तिहरूको एउटा इन्टेलेक्चुअल बनिनु आवश्यक छ। हेर्नुहोस्, अहिले भर्खरै एउटा नवोदित राजनीतिक मञ्च खडा भयो। उहाँहरूको मूल मन्त्र नै जातीय एकीकरण, क्षेत्रीय एकीकरण भन्नुहुँदैछ। हुन यो म 3.5 वर्ष अगाडि, 4 वर्ष भयो होला, 4 लाग्न आँट्यो, गौहाटीमा एउटा All Assam Gorkha Student Union उहाँहरूले एउटा नेसनल कन्क्लेभ राखेको थियो। अनि 2 दिनको, 2 दिवसीय उक्त नेसनल कन्क्लेभमा त्यस समय दार्जिलिङ पहाडबाट भनौँ या बङ्गालबाट श्रद्धेय सर आरबी राई सर अनि मलाई निम्ताइएको थियो। अनि त्यो सेसनमा, पूर्वार्धको सेसनमा श्रद्धेय सर आरबी राई सरले आफ्नो जातिप्रति आफ्नो अभिव्यक्ति प्रकट गरेका थिए भने उत्तरार्धको सेसनमा भने मेरो एउटा वक्तव्य राख्ने उहाँले राखेका थिए। त्यस वक्तव्यमा मैले सर्वप्रथम भारतमा जातीय एकीकरण हुनुपर्छ भन्ने कुरो राखिदिएको थिएँ। त्यस पछाडि यो एउटा एकीकरणको शब्द जन्मेर आयो। तर म आज के भन्न चाहन्छु भने 1948 सालदेखि यसो एकीकरण त होइन, जातीय एकतामाथि धेरै काम भएको रहेछन्। अनि धेरै काम भएर धेरैपल्ट टुक्रिएका पनि रहेछन्। जातिको एकता गोर्खा जातिमा आयो, तर गोर्खा जातिलाई प्रतिनिधित्व गर्ने नेतृत्वहरू भने 1948 सालदेखि 2024सम्म पनि एकता मतलब आएन। र आज जातीय एकीकरण पनि गोर्खा जातिमा आउनु सक्छ, तर हाम्रो नेतृत्वहरूमा भने आउनु सक्दैन। किन आउनु सक्दैन भन्दाखेरि हुनसक्छ अहङ्कारले गर्दा होला, जसलाई इगो पनि भनिन्छ, एकअर्कामा इगो पनि होला, या विचारधाराको मतभेद होला, सोचको मतभेद होला, उमेरकोमा तलमाथि होला, या त त्यो पछाडि धेरै सरकारको यस्तो चक्रहरू होला जहाँनिर यो नेतृत्वहरू एक हुनु हुँदैन। यदि एक भयो भने भोलिको दिनमा हामीलाई साह्रो पर्छ, गाह्रो पर्छ यो गोर्खाहरूलाई बुझाउनु भन्नको निम्ति। एउटा उहाँहरूले एउटा एकदमै स्क्रिप्ट तयार गरेर एउटा कन्सपिरेसी पनि गरेको हुनसक्छ, जो इतिहासमा पनि छ। कन्सपिरेसी नै म भन्न चाहन्छु, आज पनि भइरहेको छ, हेर्नुहोस्। अर्को कुरा म के राख्न चाहन्छु भने अहिले घडी जो विगतमा 1975 सालदेखि यसो पढेर आयौँ भने हामी दुईटा शब्दमा विवादित भइरहेको छौँ, विभाजित पनि भएको छौँ, विवादित पनि भयो। त्यो हो गोर्खा र नेपाली। आज पनि हामी गोर्खा शब्द र नेपाली शब्दमा विवादमा छौँ, विभाजित पनि भएका छौँ। आज कसैले गोर्खा शब्दलाई रुचाएको छ भने कसैले नेपाली शब्दलाई रुचाएको छ। यो पनि सुनियोजित ढङ्गमा हाम्रो एकतालाई अनेकतामा ल्याउने एउटा प्रयास हो। यो एउटा ट्याब्लेट हालिदियो, अनि चालै नपाइकन पस्यो त्यो। अनि अहिले त्यसले ठुलो रूप लियो। आज हेर्नुहोस्, भारतको, म त भन्छु भारतको मतलब 22वटा प्रान्तमा हामी काहीँ न काहीँ बेसी कम्तीमा हामी छौँ। तर भारतको 22वटा प्रान्तमा हामी विभाजित छौँ। यो शब्दमा कसैले नेपाली भन्छौँ त कसैले गोर्खा भन्छौँ। एक समय गोर्खा भाषा र नेपाली भाषामा पनि विभाजित गराइदिए। यो एकल व्यक्तिको मानसिकताबाट उब्जिएको, उत्पत्ति भएको कुरो होइन। यो सरकारले एउटा षड्यन्त्र गरेको हो, ताकि भारतमा गोर्खाहरू एक हुनु हुँदैन। यदि एक भयो भने यिनीहरूले अर्को प्रकारको माग गर्नु थाल्छ र यिनीहरूको जुन पहिलादेखिको माग छ, त्यो माग पुरा नहुनुको निम्ति हो भने चाहिँ यिनीहरूलाई एकतामा राख्नु हुँदैन र जसलाई यो त तिक्त अनुभव हो। हामीले जो जतिले पनि हामीले विगतमा भुल गऱ्यौँ, आज पनि भुल गरिरहेका छौँ, स्वीकार गर्नुपर्छ। म त स्वीकार गर्छु, मेरोबाट पनि भुल भएको छ, तर म स्वीकार गर्छु। तर अब घरिघरि त्यो भुल हुनु हुँदैन। हेर्नुहोस्, त्यो एउटा कुरो म राख्न चाहन्छु। हामीलाई हाम्रो भारतमा गोर्खाहरूको चिनारी खुट्टाउनुको निम्ति, हाम्रो अस्तित्वको जगेरा गर्नको निम्ति, हाम्रो राजनैतिक समाधान गर्नको निम्ति, संवैधानिक समाधान गर्नको निम्ति, सामाजिक समाधान गर्नको निम्ति, अनि यिनै राजनीतिक न्याय, संवैधानिक न्याय, सामाजिक न्यायको निम्ति हामी अब एक हुनु आवश्यक छ। धेरैवटा बाधाहरू छन्, जसमा मैले भनिहालेँ, 1950 सालको सन्धि पनि हो। साथसाथै विगतमा 1948 सालदेखि उसो भएको गल्तीहरू त्यो सच्याउनुपर्छ। आज त्यो नसच्याइकन हामी अगाडि बढ्यौँ। हो, धेरैजनाले, विभिन्न सङ्घ संस्थाहरूले, राजनीतिक मञ्चहरूले धेरैवटा काम गरिरहेको छ यस विषयमा, यो मुद्दाहरू विषय लिएर पत्राचार गरिरहेको छ सरकारहरूसँग। आज दिल्लीमा कार्यक्रम गरिरहेका छन्, यहीँनिर पनि धेरैवटा गतिविधि या कार्यक्रम भइरहेको छ। सञ्जाल माध्यमहरू भोलिपल्ट बोलिरहेका छन्, जनतालाई जागरुक गरिरहेका छन्। यतिका यति गरे तापनि हामी जुन जग्गाबाट सुरु भएका छौँ, त्यही जग्गामा आएर फेरि ठोकिँदैछौँ। कारण विगतमा जुन भुल भएको थियो, त्यसलाई हामीले सच्याएकै छैनौँ। अब सच्याउनुपर्छ, हेर्नुहोस्, दस्तावेजमा सच्याउनुपर्छ। अब राजनैतिक गल्ती के के भएको छ, त्यो अगाडि ल्याएर सच्याउनुपर्छ। त्यो गल्तीलाई सच्याएर, अनि संवैधानिक गल्ती के भएको छ, अनि सामाजिक गल्ती के भएको छ, दस्तावेजमा के गल्ती छ, यसलाई सुधारेर नयाँ प्रारूप, नयाँ कुरो निकाल्नुपर्छ। अब नयाँ एउटा मार्ग अपनाउनुपर्छ, एउटा रोड म्याप बनाउनुपर्छ। हेर्नुहोस्, जुन भारत देशले गोर्खा जातिपट्टि हेर्ने मानसिकता छ, त्यो मानसिकतामा परिवर्तन ल्याउनु आवश्यक छ। अब त्यो कसले ल्याउने? भारत सरकार देशले त ल्याउँदैन। हामीले नै त्यो स्थापित गोर्खाहरूमाथि हेर्ने दृष्टिकोणको, स्थापित दृष्टिकोणको परिवर्तन ल्याउनुपर्छ। अनि जुन सन्दर्भमा यो दृष्टिकोणको कुराहरू म पश्चिम बङ्गालको पनि म कुरा गर्न चाहन्छु। हामीले जहाँनिर हामीले अलग राज्य मागिरहेका छौँ, दुर्भाग्यवश हामी पश्चिम बङ्गालको एउटा अङ्गमा परिपठायौँ। इतिहासमा गल्ती भएको छ यो। आज पश्चिम बङ्गालको यो भूभाग होइन, तथापि हामी बाई डिफल्ट हामी पछि पठायौँ, विगतमा भुल भयो। र आज त्यही जग्गामा पश्चिम बङ्गालको पार्वतीय क्षेत्र अनि तराई र डुवर्स लिएर अलग राज्य मागिरहेका छौँ। आज पश्चिम बङ्गालको जुन मानसिकता छ, जुन हामीप्रति हेर्ने दृष्टिकोण छ, 1950 सालमा जुन दृष्टिकोण थियो, 2024मा पनि त्यही दृष्टिकोण छ। डाक्टर विधान चन्द्र रोय जति बेला यहाँका उप मुख्यमन्त्री भए, उनै मुख्यमन्त्रीले जुन सोच र जुन दृष्टिकोण उब्जाइराखे, आज पनि त्यही दृष्टिकोण छ। बङ्गालको हामीप्रति हेर्ने दृष्टिकोण पनि, साम्प्रदायिक दृष्टिकोण पनि हटाउनुपर्छ। पटक पटक बङ्गालले हामीलाई अल्पसङ्ख्यकको दर्जा दिनको निम्ति धेरै षड्यन्त्रकारी कुचक्रहरू पनि गरेका छन्। हामी अब एक हुनुपर्छ। हेर्नुहोस्, मुख्यमा सेन्सस छ, अब डिलिमिटेसन छ, कसैले चिन्ता गरेको छैन। अब यसमा पनि सेन्सस र डिलिमिटेसनमा पनि हामीले भुल गऱ्यौँ भने इतिहासले माफ दिँदैन। अब हामीलाई यत्रो भुलहरू गरेर पनि फेरि हामीले नै भुल गर्नुपर्ने गऱ्यौँ भने राजनीति किन गर्नु? हेर्नुहोस्, म आज सानो म भन्न चाहन्छु, हामी भारतको गोर्खा जाति भिरको चिन्डो उँधोनो उँभो जस्तो भएका छौँ। यो प्रसङ्गमा म लेख्न चाहन्छु, बालकृष्ण सम उहाँ एक धनाढ्य एउटा राजपरिवारका व्यक्ति हुनुहुन्थ्यो, तर हाम्रो साहित्य जगतका एक प्रमुख व्यक्ति पनि हुन्। उहाँले एक समय भनेको कुरोहरू विभिन्न साहित्य कार्यक्रमहरूमा धेरै दिग्गज व्यक्तित्वहरूले भन्ने गर्छन्। मैले सुनेको छु कि बालकृष्ण समले भन्थे अरे कि दार्जिलिङले आज सोचेको 7 दिन पछाडि नेपालले सोच्छ भनेर त्यसको समय भन्थ्यो अरे। यो कुरोलाई मात्रै भारतमा बालकृष्ण समको भनाइ यो शब्दहरूलाई या यो वाक्यहरूलाई दोहोऱ्याइरहन्छ। तर बालकृष्ण समले भारतीय गोर्खाहरूको लागि, माफ गर्नुहोला, जुन भनेको छ त्यो इतिहास लेखिएको छ। त्यो इतिहास नेपालको इतिहासमा पनि लेखिएको छ। हामी यहाँ पनि पढ्ने गर्छौँ। त्यो इतिहासमा लेखेको कुरा पनि म आज जनाउन चाहन्छु। किन मैले भिरको चिन्डो उँधोनो उँभो भने, 1950 सालको ट्रिटीलाई लिएर नै यो कुरा गर्दैछु। ब्रिटिस इन्डियाले भारत स्वाधीन हुनु अगाडि नेपाललाई पनि सोधेको थियो रहेछ, यहाँका गोर्खाका प्रतिनिधिहरूलाई पनि सोधेको रहेछ, तिमीहरू के चाहन्छस् भन्दा यहाँका त मैले भनिहालेँ, 1948देखि धेरै गल्ती भएको छ। त नेपालकोमा त्यस समय जुन राणा सरकार थिए, राणा राजशासन थिए, त्यस समय त्यहाँनिर दिग्गज व्यक्तित्वहरू, बौद्धिक जमातहरू, राजनीतिज्ञहरू अनि राजदरबारका मन्त्रीहरू बसेको बैठकमा बालकृष्ण समले यो पनि भन्नुभएको रहेछ कि भारतमा बस्ने नेपालीहरूको टाउकोमा गान्धी टोपी गनाउँछ, उनीहरू यदि नेपालसँग मिस्यो भने नेपाल बर्बाद गरिदिन्छ, ध्वंस गरिदिन्छ, नष्ट गरिदिन्छ। यसैले गर्दाखेरि हामी उनीहरूलाई लिनु हुँदैन भनेर त्यस समय भएकोले गर्दाखेरि नेपालले पनि त्यही डिसिसन लियो, निर्णय लिएको थियो रहेछ। आज हेर्नुहोस्, हामी न यताको न उताको, जति बेला यहाँ हामी गोर्खाल्यान्डको आन्दोलन गर्छौँ, साम्प्रदायिक तत्त्वहरूले हामीलाई नेपाल जा भनेर खेद्छ। तर विगतमा नेपालमै पनि हाम्रो पुर्खाहरूले यो भुल गरिरहेको छ। यो सोच्नै पर्ने विषय हो। यी कुराहरू सानो सानो माइक्रोस्कोपिक आँखाले हेर्नुपर्छ। अब कहाँ कहाँ भुल भएको छ, के के भएको छ, यो सच्याउनु पर्छ। हेर्नुहोस्, जबसम्म हामीले यो सच्याउँदैनौँ, तपाईँ हामीले जातीय एकीकरण, क्षेत्रीय एकीकरण, अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेर या यहाँनिरको पर्मानेन्ट पोलिटिकल सोल्युसनको निम्ति स्थायी राजनीतिक समाधान हुनुपर्छ भनेर जति पनि चिच्याए तापनि हामी त्यो लक्ष्यमा पुग्न सक्दैनौँ, जुन लक्ष्य हाम्रो लागि एउटा सपना भइरहेको छ। मैले आज यो कुरो राखिदिएँ। बेसक यो 22-23 मिनटको छ, जानेको बुझेको मैले अध्ययन गरेको अनि जो व्यक्तिहरू मसँग सम्पर्कमा छ, उहाँहरूसँग मेरो बातचित गर्ने सौभाग्य पाएँ। उहाँहरूले बातचितमा जुन ज्ञान दियो, त्यो ज्ञान तपाईँहरूको अगाडि राखिदिएको मात्र हो। भोलि म मरेर गइसकेपछि मैले यति पनि भनेको छुइनँ भने मेरो लागि एउटा एकदमै ठुलो धोका हुनेछ। मैले बताइदिएँ, हेर्नुहोस्। तपाईँ हामी एक मञ्चमा आउनु तयारी हुनुपर्छ। अब होला, मैले भने राजनैतिक मञ्च भिन्दै होला, तर जब जातिको कुरा आउँछ र हामीले यो कुरा भारत सरकारसँग जनाउनुपर्छ भने हामी एक हुनुपर्छ। हेर्नुहोस्, विचारधाराको एक मिलौँ, मञ्च विभिन्न होस्, भोलि म पनि मञ्च अर्को होला, तर यी काम गर्दाखेरि हामी जातिको निम्ति यो काम गर्ने अब अवसर चुकाउनु हुँदैन। तर 2025देखि पनि फेरि हामीले सबै हामीले यो काम गरेनौँ भने हेर्नुहोस्, यो ठुलो भुल भएर जानेछ। अब धेरैभन्दा ठुलो भुल भएर जान्छ। त्यो भुल इतिहासमा जति भुल गरे त्योभन्दा पनि ठुलो भुल भएर जान्छ, जसलाई इतिहासले माफ गर्ने छैन। अनि जाँदा जाँदा म यो भन्न चाहन्छु, सरकारको षड्यन्त्र भयङ्कर हुन्छ, पश्चिम बङ्गाल सरकारको षड्यन्त्र भयङ्कर छ। हेर्नुहोस्, आज यहाँ अहिले तपाईँले देख्नुहुन्छ नि, पहाडमा, तराईमा, डुवर्समा धेरैवटा कार्यक्रमहरू भइरहेको छ। त्यो कार्यक्रमले हाम्रो समाजलाई धेरै मतलब एउटा सकारात्मक फाइदा पनि उठाए, लाभ भइरहेको छ। दार्जिलिङ पहाडमा पर्यटन व्यवसायलाई पनि राम्रो भएका होलान्। एउटा पक्षबाट त्यो राम्रो पनि छ, तर अर्को पक्षबाट बुझ्नु हो भने यहाँनिर त्यस्ता कार्यक्रमहरू गरेर सरकारले गराएर चाहिँ के भन्न सन्देश दिइरहेको छ भने दार्जिलिङ पहाड र तराई र डुवर्स शान्ति छ अहिले, यहाँको गोर्खाहरूले केही मागेको छैन, उनीहरूले उनीहरूको माग छोड्यो अब, र यहाँ शान्ति भएकोले गर्दाखेरि अब यिनीहरूमाथि चाहिँ चिन्ता गर्ने काम छैन भनेर त्यो सन्देश दिएको पनि हुनसक्छ। त्यो त एउटा हिडन एजेन्डा हो उनीहरूको। हामी खुसी भएर गरिरहेको छौँ, उफ्रिन्छौँ, नाच्छौँ, गीत गाउँछौँ, ठिक छ, स्वागत छ। शान्ति हुनुपर्छ जग्गा, समृद्धि पनि हुनुपर्छ जग्गा। तर यसले एकपट्टि सकारात्मक काम गर्दैछ भने नकारात्मक सरकारको सोच भने यहाँ शान्ति छ, अब यहाँनिर कुनै प्रकारको झैझगडा आन्दोलनहरू हुँदैन, यहाँको मान्छेहरूले अब गोर्खाल्यान्ड भन्दैन भन्ने एउटा अलग राज्य चिनारीको कुराहरू गर्दैन, बङ्गाल विभाजनको कुरा गर्दैन भन्नुको निम्ति नै यी सब कार्यक्रमहरू गरेका हुन्। यो मैले तपाईँहरूलाई पुष्ट, म त सरकारमा बसेको मान्छे हो, मलाई त सबै याद छ यो कुरो। हेर्नुहोस्, यसबाट हामी सतर्क बस्नुपर्छ। हेर्नुहोस्, सतर्क। हामी विभाजित हुँदैछौँ, गोर्खा जातिबाट खण्डित हुँदैछौँ। अघि मैले भनिहालेँ, नेपाली र के अरे शब्द र गोर्खा शब्दमा हामी विभाजित भयौँ, विवादित पनि भयौँ। गोर्खा जातिबाट हामी खण्डित भएर उपजातिमा पनि गयौँ, उपजातिबाट अझै खण्डित भइरहेका छौँ। यो एउटा सामाजिक कुचक्र, मैले अघि भने सामाजिक परिवर्तन गल्ती भएको छ भनेको यी कुराहरू हो। हामी जात जातमा टुक्रा भइसक्यौँ, शब्दबाट टुक्रा भयौँ, त्यहाँदेखि जात जातमा पनि भयौँ। अब गोर्खा जाति भनेको सिङ्गो एउटा रुख हो, उपजात भनेको हाँगा र पत्ताहरू हुन्। आज रुख बाँच्यो भने पत्ता पनि बाँच्छ, हाँगा पनि बाँच्छ, तर रुखै मास्यो भने न पत्ता रहन्छ न हाँगा रहन्छ। यो बुझ्नुहोस्। यो म केवल जनतालाई भनेको होइन, मैले विभिन्न वाट्सएप ग्रुपमा पनि म हेर्छु, मलाई हालेको छ, उहाँहरूको भनाइ आउँछ, फेसबुकतिर पनि आउँछ। तर तपाईँहरूलाई म यो भन्न चाहन्छु, मैले भनेको कुरोहरू इतिहासमा लिखित छ, घटनाहरू एक एकवटा हेर्नुहोस्। यो त कम्ती हो, मैले कम्तीमा 4-5 घन्टा बोल्नु सक्छु यो विषयमा। एक एकवटा घटनालाई केलाएर म भनिदिन्छु, विश्लेषण गरिदिन्छु, तर समय छैन। तर भए पनि मैले एउटा तपाईँहरूलाई अँ भन्दा अलङ्कार बुझोस् है भनेर भन्नको हो। अब म जनतालाई म केही भन्न चाहदिनँ, दोषाउन चाहदिनँ। अब मैदानमा हुने जातिगत संस्थाका गोर्खे सन्तानलाई म भन्न चाहन्छु, नेतृत्वहरूलाई भन्न चाहन्छु, गैर राजनैतिक सङ्घ संस्थाका नेतृत्वहरू जो मैदानमा ओर्लेका छन् चिनारी र अस्तित्वको निम्ति, स्थायी राजनैतिक समाधानको निम्ति, अनि राजनैतिक मञ्चका नेतृत्वहरू जो मैदानमा ओर्लेका छन्, अनि अब आउँदो 3-4 महिनामा अझै ओर्ने आउनेछन्, उहाँहरूको जन्म हुँदैछ, उहाँहरूलाई म भन्न चाहन्छु, मैले भनेको आजको यो भनाइ तपाईँहरूले एकदमै चिन्तन र मनन गरिदिनुहोस्। हेर्नुहोस्, मेरो धर्म मैले निभाइदिएँ, अब धर्म तपाईँहरूको निभाउनुपर्छ, सबै मिलेर गर्नुपर्छ। हेर्नुहोस्, धेरैजनाले मलाई भन्छ एउटा कोठामा बसेर बोल्छ भनेर। बोल्ने कुरै हो यो, किन म यहाँनिर मेरो घरको अफिसमा बसेर म अध्ययन गर्छु, पढ्छु र उकुस मुकुस भइसकेपछि तपाईँहरूलाई जनाउँछु म। अस्ति एकजना नेताले मलाई भन्दै थियो कि उसले आफ्नो नाम माथि लगेको, मलाई मन माथि हुने मन छैन। मैले अघि भनिरहेको थिएँ 10-11 दिन अगाडि, अर्को पनि मैले मेरो भूमिका के रहन्छ भन्ने भनेको थिएँ, त्यो भूमिका फेरि पनि म दोहोऱ्याउन चाहन्छु। अब मेरो भूमिका यो रहन्छ, जो जति पनि जाति चिनारीको निम्ति, जातिको अस्तित्वको जगेराको निम्ति अनि स्थायी राजनैतिक समाधानको निम्ति मैदानमा ओर्लेका छन्, जातीय एकीकरणको निम्ति क्षेत्रीय, उहाँलाई म के भन्न चाहन्छु भने तपाईँहरू हिँड्ने मार्गमा यदि काँडा छ भने मेरो प्रयास रहन्छ, त्यो काँडा हटाइदिन्छु म। हटाउने प्रयास रहन्छ, हटाइदिन्छु होइन, म हटाउने प्रयास गर्छु। खाल्डा परेको छ भने त्यो खाल्डा पुरिदिने काम मेरो हुन्छ। दलदले छ भने दलदले पुरिदिने काम मेरो हुन्छ। त्यो मार्गमा तपाईँहरूको हिँड्ने बाटोमा, भोलिको हिँड्ने बाटोहरूमा भिर पहरा छ भने पहिल्यै म भनिदिन्छु, यहाँ भिर पहरा छ भनेर। यो मेरो भूमिका रहन्छ आउँदो दिनहरूमा। कारण पहिला हामी त्यो बाटोमा हिँड्दाखेरि काँडा थियो रहेछ, कसैले भनेन त्यो बाटोमा काँडा छ भनेर, काँडा रोपियो। खाल्डा थियो रहेछ, कसैले भनेन खाल्डा थियो भनेर, हामी खाल्डाभित्र पस्यौँ। कसैले हामीलाई भनेन त्यहाँ दलदले छ भनेर, दलदलेमा पस्यौँ। हामीलाई कसैले यो भनेन त्यहाँ भिर पहरा छ, तिमी झर्छौ झर्छौ भन्यो, भनेन। त्यो हामी भिर पहराबाट झऱ्यौँ। अबको आउने नेतृत्वहरू जसले पनि जातिको एकताको निम्ति, एकीकरणको निम्ति, क्षेत्रीय एकीकरणको निम्ति, जातिको चिनारीको निम्ति, जातिको अस्तित्वको निम्ति अनि स्थायी राजनैतिक समाधान, स्थायी संवैधानिक समाधान, स्थायी सामाजिक समाधानको निम्ति अगाडि बढ्नुहुन्छ, तपाईँहरूको निम्ति म अलवेज मैले त्यही भूमिका निर्वाह गर्न सक्छु जुन निर्वाह मैले अब चिताइसकेको छु। मैले एउटा निर्णय लिइसकेको छु। म नेतृत्व दिनमा जाँदिनँ, तर तपाईँहरूले मलाई एउटा सिपाहीको हैसियतले बढाल कुढाल गर्नेमा राखिदिनुहोस्। यो त मेरो तपाईँहरूलाई खुल्ला एउटा उदार हृदयले तपाईँहरूलाई भनेको। म कुनै पनि मञ्चमा बसौँ, तर म मञ्चमा बसे तापनि जाति गोर्खा भएकोले गर्दाखेरि तपाईँहरू मेरो घरमा आउनु सक्नुहुन्छ, तपाईँले मलाई बोलाउनु सक्नुहुन्छ। म आएर तपाईँहरूलाई मेरो अनुभव, मेरो ज्ञान, मेरो अध्ययन तपाईँहरूसँग साट्न चाहन्छु। र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, तीन तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त? यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।